जहिले हामी शैव सभ्यता भन्छौँ, शैव दर्शनका कुरा गर्छौँ, आदि योगी भन्छौँ, आदि ध्यानी भन्छौँ, अनेक कुराहरू शिवको नामसँग थुप्रै कुरा जोडिन्छ। पाणिनीले व्याकरण बनाए। व्याकरण बनाउँदा पहिली 14वटा सूत्रबाट सुरु गरे। 14 सूत्रलाई के भने भन्दा शिवले उनी चिन्तन गरिराखेका थिए, त्यस्तैमा शिव आएर डुडुम डुडुडुम डुमडुम डुडुडुम डुम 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 डुडुम डुम डुडुम डुम डुडुडुम डुडुडुम डुडुम गरे। अनि व्याकरणका सूत्र डमरुबाट बन्यो। मिथ होला, कहावत होला, कहानी होला, तर शिव र ज्ञानको कत्रो सम्बन्ध छ। कसैले ज्ञान प्राप्त गर, दुःख गर भने पनि शिवको डमरुसँग लगेर जोड्छ, अथवा शिव ज्ञानका प्रादुर्भाव हुन्। यो चलन त यस्तो त अहिले पनि छ। पेकिङभन्दा पूर्व तियानजिन भन्ने सहर छ चिनमा। त्यहाँ हरेक कोठाको छेउमा यस्तो बोर्ड लेखेको छ, त्यो बोर्डमा त्यहाँ एउटा नाम लेखेको छ माथि। त्यो के लेखेको भनेको एउटै मान्छेको उस्तै लेखेको छ माथि। यो हरेक कारखानामा, हरेक उद्योगमा यो माथि किन यो लेखेको, के लेखेको यो भनेको फलानाको नाम, किन भन्दा उसलाई संरक्षक जस्तो बनाएको छ अथवा मानार्थ अध्यक्ष केही भनेको छ। त्यस बापत उसलाई 50,000 तिर्नुपर्छ यो प्रत्येक महिना उसको नाम लेखे बापत। तर त्यो नाम किन लेख्छन् भने त्यो नाम लेखे के उद्योग सफल हुन्छ भन्ने विश्वास कि त्यो सहर बसाउने पनि उनी हुन्, त्यहाँ उद्योग स्थापना गराउने पनि उनी हुन् र उनले छोएका उद्योगहरू, उनले आशीर्वाद भनेका उद्योगहरू कुनै असफल भएको छैन, सबै सफल भएका छन्। त्यसकारण उनको नाम 50,000 तिरेर पनि लेख्छन्। शिवको नाम, शिवको डमरुको चर्चा व्याकरण लेख्दाखेरि त्यसै गरेर भएको होला। दर्शन यहीँबाट सुरु हो। मान्छेले जगत, विश्व, ब्रह्माण्ड, अक्षर, अङ्क, गणित, अन्तरिक्षको अध्ययन यहीँबाट सुरु गरे। विश्वमा 2800 वर्ष पुरानो विश्वविद्यालय दुनियाँमा कहीँ पनि हुँदैन, यही भूभागमा छ। 2000देखि 1000 वर्षसम्मको 2200 वर्ष, 2800 वर्षदेखि अगाडिदेखि 2200 वर्ष अगाडिसम्म त तक्षशिला रह्यो। त्यसपछि अरू विश्वविद्यालयहरू 10वटा विश्वविद्यालय त्यस अनुसारका 2000 वर्ष अगाडिदेखि 1000 वर्ष अगाडिसम्म रहे। त्यसपछि त्यो क्रम सामन्तवादको कारणले अलिक अगाडि बढ्न सकेन। मान्छेलाई जकडेर राख्ने, अन्धकारमा राख्ने प्रवृत्ति बढ्यो। तीबाट अलिकति ओह्रालो लाग्यो। ब्रिटेनले दुईजना रिसर्चरहरूलाई यो भारतीय क्षेत्र अथवा यो दक्षिण एसिया विकसित कसरी छ अध्ययन गर्न पठायो। उनीहरूले एउटा लामो प्रतिवेदन तयार गरेर एक हप्ता लगाएर त्यो प्रतिवेदन संसदमा पेश गरे रिसर्चको निष्कर्षको रूपमा। र के भन्यो भने त्यति बेलासम्म यो क्षेत्र ज्ञानमा, नलेजमा सबभन्दा अगाडि रहेको क्षेत्र थियो, विश्वको सबभन्दा अगाडि रहेको। त्यसकारण यस क्षेत्रलाई बिगार्नुपर्छ भने यहाँको शिक्षालाई पहिले पथभ्रष्ट गर्नुपर्छ, ध्वस्त पार्नुपर्छ, यहाँको शिक्षा रोक्नुपर्छ।
यो नीति उनीहरूले त्यो ब्रिटिस पार्लियामेन्टमा त्यो प्रतिवेदन हुँदै होला, छँदैछ अवश्य। अथवा अगाडि नै पनि खाली छ नि, बस्यो हुन्छ। मान्यजी यतै अगाडि आएर बस्नु। अब मान्यजीहरूले आसन ग्रहण गरिसक्नु, अब मैले कन्टिन्यू गरेँ है त्यो। नआँटेका खाली ठाउँ खोज्दै बस्नु न, उपरतिर पनि छ, उता छ, उता छ मान्यजी उता। यसरी हाम्रो यो भूभाग अहिले होइन, अहिलेको कुरा होइन, 2300 वर्ष अगाडि त बुद्ध जन्मिएका यहाँ भनेर अशोका the great सम्राट अशोकले शिलापत्र राखेर गए। त्यसलाई चौथो शताब्दी पाँचौँ शताब्दीतिर आएर ह्वेनसाङले लेख्दा लुम्बिनी रामग्राम हुँदै नारायणी तरेपछि ठोरी राम जन्मभूमिसम्मका वर्णनहरू लेखेर गए। यो 425 देखि 435 सनको कुरा हो। यही कुरा पछि ह्वेनसाङले लेखे। यही कुरा पछि संयुक्त राष्ट्रसङ्घका महासचिव उथान्टले 1969मा आएर त्यो खोजी नीति गरे, अगाडि बढाए। यसरी हाम्रो त एउटा ठुलो इतिहास छ त, विभिन्न खालका किंवदन्तीहरू छन्। शैलेश्वरीको होस् कि उग्रताराको होस् कि अर्को होस् कि त्रिपुरा सुन्दरीको होस् कि कथाहरू छन्, शिवका कथाहरू छन्, अरूका कथाहरू छन्। यो सबै कस्तो देखिन्छ भने हामी पर्यटनको बारेमा चर्चा गर्दैछौँ। यो ठाउँ पर्यटनको लागि योभन्दा बढी उपयुक्त जहाँ हिमालय हिमाल छ र यो हिमाल उत्तरी ध्रुव र दक्षिणी ध्रुव भएको हुनाले परेको हिउँ होइन, एन्टार्क्टिका होइन। यो यहाँको हिउँ भनेको एन्टार्क्टिकाको हिउँ जस्तो होइन। यो चाहिँ कर्कट रेखा र मकर रेखाको ठ्याक्कै उत्तरपट्टि पश्चिम उत्तरदेखि पूर्व दक्षिणसम्म फैलिएको विशेष बनावट प्रकृतिले नै सिर्जना गरेको, यो प्रकृतिको सन्तुलनका लागि, इकोसिस्टमका लागि बनाएको यो बनोट हो र त्यसको काखमा सिर्जना भएको सभ्यता यो अत्यन्तै असाधारण छ। त्यसर्थ यहाँको प्रकृति असाधारण छ, यहाँको इकोसिस्टम असाधारण छ, यहाँको समाज असाधारण छ। यति सानो समाज यति असाधारण छ, यति भाषा, यति संस्कृति, यति भेष, यति अरू विभिन्न खालका खाद्य परिकार, यति गाना बेग्लै, बजाना बेग्लै, नाच्ना बेग्लै, यो त अनौठो देश छ। त्यसकारण हामीले प्रचार गर्न नसकेको। पर्यटन विभागको साथीहरू हुनुहुन्छ यहाँ, टुरिज्म पर्यटन विभागको हुनुहुन्छ। ए यता बस्नु। अनि यो टुरिज्म बोर्डको हुनुहुन्छ कोही? ए टुरिज्म बोर्डको। अब यी कामहरूले चाहिँ हामीले के गर्नुपर्छ भने अहिलेको समय भनेको के गर्ने, प्रचार गर्न विदेश जान पाइएन। यो टुरिज्म बोर्डको विदेश यात्राको पनि कुनै काम छैन। किन काम छैन भने यहीँबाट चाहिँ साना साना छोटा छोटा भिडियो बनाउनेहरूले त्यसलाई चाहिँ फेसबुक सेसबुक आदि इत्यादि प्रचार सामग्रीमा राखिदिने, दुनियाँभरि पठाइदिने, यो यो ठाउँ हो, यो यो ठाउँ हो, यसको इतिहास यो हो, यति वर्ष अगाडि भन्दै जाने, 2300 वर्ष अगाडि अशोकले बनाएको स्तम्भ भनेर चाहिँ त्यसको व्याख्या गरेर पठाइदिने, मानदेवको शिलालेख 1800 वर्ष अगाडिको भन्ने चाँगु नारायणले लन्डन बनेको पनि हेरिराखेको छ, पेरिस बनेको पनि हेरिराखेको छ, पछि मेन्टा के बनेको पनि हेरेको छ, यी सबै ठाउँहरू बनेको हेरिराखेको छ, सबै हेरेको छ। यो चाँगु नारायणले हेरिराखेको छ कि कहाँ कहाँ के के भयो भनेर अनेक सभ्यता हेरेको छ। 1800 वर्ष अगाडि त चाँगु नारायणमा यो शिलापत्र राखेका छन् मानदेवले। यो त पुरातत्वविदहरूले भने हो नि, त हामीले भने होइन नि, पुरातत्वविदहरूले भने हो। हामी टुरिज्मका कुरा गर्छौँ तर नेपालमा राम जन्मिएका अन्त कसैले भन्नु पऱ्यो त्यत्तिकै कथा हालेर हुन्छ फलाना ठाउँमा जन्मिया भनेर। राम जन्मिएका नेपालमा हो, नेपालको भूमिमा पर्छ त्यो ठाउँ अहिले। उस बेला पनि नेपालै थियो भन्दिनँ म, के थियो के थिएन, थारू गाउँ थियो कि के थियो अब त्यो तर अहिले त्यो भूभाग नेपालमा पर्छ। राम भगवान हुन् भने अब मान्नु नमान्नु आफ्नो कुरा हो, जसले रामलाई भगवान मान्छ रामको जन्मभूमि पवित्र ठाउँ। अनि यति प्रचार गर्न सक्दैनौँ हामी, यति भन्न सक्दैनौँ, यति आँट गर्दैनौँ, अप्ठ्यारो लाग्छ, को रिसाउँछ जस्तो लाग्छ, साँचो बोल्दाखेरि पनि रिसाउँछ जस्तो लाग्छ भने अनि हामीले के गरिखान्छौँ? शिव यहीँका हुन्, विश्वामित्र यहीँका हुन्। मैले लेखेको होइन नि रामायण, वाल्मीकि कृत रामायणमा कोशी नदी तरेर पश्चिम गएर राम लक्ष्मणलाई शिक्षा दिए विश्वामित्रले भनेको छ। मैले लेखेको होइन त त्यो त। कोशी नदी तरेर चतराका हुन् भन्ने कुरा स्पष्ट छ। चतरामा बसोबास गर्थे, चतराका गुरु हुन् र कोशीको किनारमा बस्ने भएको हुनाले उनको नाम कौशिक पनि राखियो, कौशिक ऋषि पनि भनियो। र विश्वामित्र कोशी नदी तरेर पश्चिम गएर शिक्षा दीक्षा दिए। राम लक्ष्मणले अश्वमेध यज्ञका लागि घोडा छोडे, त्यो घोडा पश्चिमतिर गयो र पश्चिम जाँदा जाँदै लवकुशले त्यो अश्वमेध यज्ञका लागि छोडिएको घोडा समाते। राम लक्ष्मणहरू त्यहाँ पुगे। को हामीले छोड्या घोडा, कि त युद्ध गर्नु पर्यो कि यो घोडा जहाँ जहाँ पुग्छ त्यो हाम्रो हुन्छ, अश्वमेध यज्ञ गरिन्छ त्यहाँ, त्यस यज्ञका लागि छोडिएको घोडाले जहाँ जहाँ टेक्छ त्यो ठाउँ हाम्रो हुन्छ। होइन त्यसमा व्यवधान कसैले पुर्याउँछ भने लड्न तयार हुनुहुन्छ भनेपछि के छ लडौँ त भने केटाहरूले। अनि यो के रहस्य हो? घोडा पश्चिमतिर छोडियो, चढ्दै चढ्दै कुदेको कुदै त गएनन् होला नि, 60 किलोमिटर कमसेकम होला त्यहाँबाट। त्यो 60 किलोमिटर चढ्दै चढ्दै जाँदा भोलिपल्ट पुगे घोडा पश्चिमतिर वाल्मीकि आश्रममा। लवकुशले समाते।
अनि उहाँको अयोध्या भोलिपल्ट पुग्छ त घोडा चढ्दै चढ्दै कि एकदम ताकेर कुदेर गयो ती। छोडेको घोडा त एउटा खास डिरेक्सनमा त अन्त कतै पुर्याएर छोडिदियो भने घर फर्केर आउँछ ताकेर, अन्त ताकेर जाँदैन। अनि राम लक्ष्मणले के अरे लवकुशले समाते। यी प्रमाणहरूतिर पनि नजाउँ, यति हो। विश्वामित्र पनि यहीँका हुन्, दशरथ पनि यहीँका हुन्, राम लक्ष्मण यहीँका हुन्। त्यहीँबाट चाहिँ नि धनुष भाँच्न पाइन्छ अरे, धनुष भाँच्यो भने सीता पाइन्छ अरे भनेर राम लक्ष्मणलाई लिएर गएका। उहाँबाट आउन झन्झट हुन्थ्यो, उतैको केटीसेटी हेरेर बिहे गर्थ्यो होलान्। नजिकै हुनाले जाउँ त त्यहाँ हेरिहालौँ भनेर गए, त्यो ठिकै हो। यो सबै शास्त्रले भनेको कुरा, न ती मध्ये कुनै मैले लेखे न के, मैले त खालि पढेको मात्रै। पढेर हेर्दाखेरि पछि सीता धरतीमा समाहित भएको भनेको, प्रकृतिमा समाहित भएको भनेको त्रिशुली र काली गण्डकी अथवा यता नारायणी र काली गण्डकी, जहाँबाट मिसिएपछि नारायणी भन्ने गर्छन् खासमा। उता मर्स्याङदी भने पनि त्रिशुली भन्ने भन्दा त्रिशुली नै भन्छन्। त्रिशुली र काली गण्डकी मिसिएका ठाउँमा रामले कडा वचन प्रयोग गरेपछि सीताले सहन नसकेर कुदेर गएर मुल्कामै हाम फाल्दिन्, पत्ता लगाउन सकिएन। यो ठाउँमा कसले वाल्मीकिले मध्यस्थता गरेर यता ठोरीतिरबाट राम आए, उताबाट पश्चिमतिरबाट वाल्मीकिले सीतालाई लिएर आए र मध्यबिन्दुमा सीताले पनि मलाई निकालेको घरमा म कसरी जाउँ, कुरै नमिलिकन भने मैले निकालेर लखेटेको श्रीमती अब उसको ठाउँमा म कहाँ फेरि वार्ता गर्न जाउँ, म राजा जस्तो भएर बसिरहेको छु यहाँ भनेर राम पनि जान मानेनन्। त्यसले गर्दाखेरि बिचको बिन्दुमा ल्याएका वाल्मीकिले, त्यो चाहिँ बिचको बिन्दु भनेको देवघाट, त्यहाँ सीताको अन्तिम भएको। अनि सीताले वार्ता गर्न उहाँबाट वाल्मीकि आश्रम पनि छोडेर यता आए भन्ने उहाँको अयोध्यापुरी जो 150 वर्ष अगाडिसम्मको फैजाबाद हो, त्यहाँबाट यहाँ आए भन्ने कुरा होइन। यो फेरि कुनै राजनीतिक दाउपेच गरे होइन है, म त पर्यटनको बारेमा बोल्दैछु। इतिहास जान्न खोज्ने हो भने यी ठाउँहरू घुम्न हेर्न जरुरी छ, विदेशीहरूले पनि बुझ्न जरुरी छ कि त्रेतायुग भनेको कमसेकम यो 4000 वर्षभन्दा अगाडिको समय हो। 4000 वर्षको समय भनौँ न त्रेतायुग। 4000 वर्षभन्दा उता सत्ययुग भनिन्छ। 3500देखि 4000 वर्षको यो युग लगभग त्रेतायुग भनिन्छ र 3500देखि यताको युग 3000 वर्षसम्मकोलाई द्वापर भनिन्छ। 3000 भन्दा यताकोलाई प्राय कलियुग भनिन्छ। युगहरू बुझ्नुपर्छ भने यहाँ आउनुपर्छ। रमाइला कता छन्, कसरी ट्रान्सफर भए युगहरू भन्ने कुराहरू। यो त एउटा ज्ञानको भण्डार, इतिहासको भण्डार, सभ्यताको भण्डार र ज्ञानको ज्योति पहिलो बलेको ठाउँ हो यो, जहाँबाट विश्वमा फैलियो।